अनि यसो हेर्दा त थुप्रो साना ठुला जम्मै सेतै फेटा बाँधेको देखेँ, छ्याप्प गालामा हाल्यो।
त्यो ओडारमा सुत्दा?
हजुर, उसले सर्प गरे पोल्ने, दुइटैले आगो फुकेको अलग अलग गरे।
हजुर हजुर।
अनि उसले सर्प पोल्ने भूतले गरे, अनि हाम्रो जिजु बाजेले माछा पोल्ने।
नमस्ते, आज हामी बगनसकाली गाउँपालिका वडा नम्बर 6 दर्पुक भन्ने गाउँमा छौँ र हामीसँग एकजना व्यक्ति हुनुहुन्छ जसको आज उहाँको जीवनमा घटेको एउटा रहस्यमय घटनाहरूको बारेमा हामी उहाँसँग बुझ्न जाँदैछौँ। उहाँले हामीलाई सुनाउन जाँदै हुनुहुन्छ। सदा चाहिँ यहाँहरूको लागि हामी यसपालि पनि एउटा त्यस्तै रहस्यमय डरलाग्दो घटना यहाँ लिएर आउँदैछौँ। सर्वप्रथम हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ रोचक मल्टिमिडियामा। नमस्कार।
हस्, नमस्कार,
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम सुखदेव भुटे।
विगतमा तपाईँले भोगेको एकदमै सत्य अनुभव छ भन्ने थाहा पायौँ र तपाईँकै आवाजमा, तपाईँकै शब्दमा होइन, तपाईँको यो भोगाइहरू हाम्रो दर्शकहरूसम्म राखिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। र सबैभन्दा पहिला तपाईँको जीवनमा तपाईँले थाहा पाएसम्म त्यस्तो रहस्यमय घटना जस्तो जुन चाहिँ तपाईँलाई डराउनु दिएको जस्तो होइन, तर्साएको जस्तो, भूतले त्यस्तो गरे जस्तो लाग्ने घटना कुन छ तपाईँको जीवनमा, तपाईँले कुन सम्झिन चाहनुहुन्छ?
मसँग यस्तो दुई तिन पटक भएछ। यसमा सबभन्दा पहिलो म अलि सानो हुँदा चाहिँ लगभग 14-15 वर्षको उमेरमा
हजुर
साँखर बुवाले साँखर बनाउनुहुन्थ्यो चिचा भन्ने ठाउँमा।
हजुर।
अनि त्यहाँ साँखर चाहिँ माछा मार्ने हो, त्यसको कुलो बनाएर दाउराको त्यो टाट अनि खोगा बनाएर बनाएको हुन्छ।
साखर भनेको के, कस्तो हुन्छ त्यो? हजुर
त्यसमा अलिअलि माछा मार्नुभएको थियो बुवाले। म त सानै थिएँ लगभग त्यतिखेर, अब त्यस्तो साँखा बनाउने उसमा थिइनँ।
हजुर
बुवाले साँखा बनाउनु भएको साँझको बेलामा अलिकति माछा परेको थियो। अनि म डोको लिएर गएको थिएँ घाँस काट्नको लागि।
हजुर।
गएको बुवाले घाँस काट्न पर्दैन, अलिअलि माछा छ, माछा जति सक्छस् त्यति डोकामा बोकेर लिएर जा भन्नुभयो। साँझ परिसकेको थियो हुन्छ। अनि पारी ठुलबुवाले बनाउनुहुन्थ्यो साँखर। अनि ठुलबुवा पनि अलिक डराउनुहुन्थ्यो र बुवाले भन्नुभयो, म ठुलबुवा कहाँ जान्छु, त्यहाँ ठुलबुवाकोमा पनि माछा पऱ्यो होला, ठुलबुवा एक्लै हुनुहुन्छ, तँ जति सक्छस् घर जा माछा लिएर भन्नुभयो। साँझ यस्तै यहीँ चिचाबाट निस्कँदाखेरि, चिचा पनि हाम्रो यहीँ तल पर्छ, गाउँ मुनि हो बगरमा, कालीगण्डकी।
कुन ठाउँको कुरा हो यो? कुन खोला छ त्यहाँ, के छ? कालीगण्डकीमा।
हजुर, त्यहाँ बुवाले साँखा बनाउनुहुन्थ्यो। आउँदाखेरि यहाँ अहिले त त्यहाँ बरपिपल छैन, त्यहाँ डाँडा भनेर चिन्दछौँ हामी ठाउँ।
हजुर
त्यहाँ अहिले त्यो पुरानो बर पिपल स्वामीको रुख ठुल्ठुला थियो, त्यहाँ सबै हटाएर अहिले मन्दिर बनाएको छ, बनाइएको छ त्यहाँ।
हजुर।
शिवलय मन्दिर बनिएको छ। त्यहाँ आइपुग्दाखेरि यसो अलिक तलबाट यसो सुनेको के कताकति बोल्ने रुने त्यहाँ त्यहाँ आवाजहरू सुन्न पऱ्यो कानमा, मान्छेहरू बोल्ने, कोही रुने, कोही हाँस्ने, कोही क्याङ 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 बोलेको जस्तो लाग्यो।
मान्छेहरूको आवाज।
यसो मासतिर हेरेको त्यहाँ बर पिपल स्वामीको रुख ठुल्ठुला थियो।
हजुर
अनि यसो हेर्दा त थुप्रो साना ठुला जम्मै सेतै फेटा बाँधेको देखेँ।
हजुर
त्यहाँबाट डराएँ, अब एकछिन के गरौँ, अब तलतिर जान पनि, अब बगरतिर जान पनि सकिनँ डराएर। अनि माथितिर पनि अझ के गरौँ के गरौँ भयो। त्यहाँबाट माछा बोकेर आएको थिएँ डोकामा, हैँसा सानो हैँसा थियो, घाँस काट्ने हैँसा, हातमा लिएर त्यहाँबाट अर्थ केही उपाय लागेन।
हजुर
अब त्यतिखेर अब लाइट उइटको त थिएन के अरे। अनि एउटा हातले यसरी डोको समाएर यसरी निहुरी परेर एउटा हातमा हैँसा लिएर त्यहाँबाट दगुरेँ। अलिकति त्यो डराउनु जहाँ दिएको थियो नि त्यो ठाउँ काटेर पछि बल्ल म आमालाई कराउँदै चिच्याउँदै आमा कि आमा गर्दै रुँदै दगुरेँ। त्यहाँबाट आमा थाहा पाउनुभयो र अलिक पर गएर आमाले लिएर आउनुभयो।
हजुर।
एकपल्ट पहिलो मेरो त्यो हो मैले जानेको।
यसमा चाहिँ म अझै यसलाई गहिराइमा जान खोजेँ चाहेँ है।
हजुर
जस्तो तपाईँले त्यो जुन बोल्दै गरेको मान्छेहरूलाई त्यो ठाउँमा, जुन मन्दिर भएको ठाउँमा अहिले होइन, त्यहाँ आएपछि देख्नुभयो नि,
हजुर हजुर। त्यहाँ अब मान्छेको अनुहार नदेखि जम्मै सेतै कपडासित
अनि त्यो सब सेतै कपडा सेतै या सबै एकनास खालको थियो कि फरक फरक उमेरको जस्तो थियो?
थुप्रो मान्छेहरू जस्तो, कोही साना, कोही साना छ, कोही ठुला छ, कोही साना पनि छ, कोही रो छ, कोही कहाँ कहाँ बोलेका छन्। अनि सेतै, सबै सेतै देखिएको थियो।
कपडा पनि सबैले एकनास लगाएको सेतै, हात खुट्टाहरू सबै स्पष्ट देखिएको थियो कि कस्तो थियो?
अलि टाढाबाट म त्यो रातिको समय अर्थ कि मलाई त्यो भएन, जम्मै सेतै लाग्यो के।
सबै मान्छे थुप्रो मान्छे कल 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 बोलेको उभिएको जस्तो उभिएको बसेको देख्यो।
उभिए जस्तो देखियो, हात खुट्टा थियो थिएन, कपाल थियो थिएन, त्यो केही मेसो पाउनु भएन।
त्यो मैले त्यो ध्यान दिइनँ, हजुर त्यो ध्यान दिइनँ।
हजुर।
अनि त्यति भएपछि डर
लगभग सङ्ख्या कति थियो होला त्यति बेला?
त्यतिखेर त्यो लगभग 12-15 जना जति के थुप्रो हजुर त्यस्तो देखेँ।
12-15 जस्तो।
त्यहाँ त्यति अब उमेर पनि त्यति थिएन, अब सानो थिएँ लगभग 13-14 वर्षको। अनि न्युरी परेर दगुरेँ के हजुर यताउता अरू त्यति एरिया अलिकति त्यो बरपिपल भएको ठाउँमा त्यहाँ त्यो मान्छे देखिएको ठाउँमा त्यहाँ एकैछिन सासै नफेरेको, जति सक्छु न त्यति खटेर सास नफेरेर दगुरेँ क्या।
हेर्दै नहेरिकन त्यो। ए
अनि त्यही हो मेरो सबभन्दा पहिलोको।
हजुर। त्यसपछि तपाईँको दोस्रो अनुभव के छ?
दोस्रो अनुभव मैले थाहा पाएको त अब लगभग 54-55 सालको हो।
हजुर
त्यतिखेर अब मेरो छोरी जन्मेकी थिए, भर्खर ठुलो छोरी जन्मेकी थिए, त्यस्तै 5-6 महिनाको कसो थिए छोरी।
हजुर।
अनि त्यतिखेर अब त्यो अब हिसाब किताब गर्नुपर्छ, अब 27 साले हुँ कति थिएँ त्यतिखेर, अब लगभग 54-55 साल।
तपाईँको उमेर कति थियो त्यति बेला लगभग? हजुर। सालमा 27 साले हो तपाईँ भनेपछि ल त्यही अनुसारले बुझौँ होइन?
हजुर हजुर हजुर।
हजुर
अनि राति 10 बजेतिर जाल खेल्न भनेर हिँडेँ अलिअलि। अब त्यतिखेर अब अलिअलि नसापानी पनि गरिन्थ्यो।
हजुर
अनि जाँड रक्सी खाने, अब बोटेको जाँदा जाँड रक्सी चल्ने के अरे।
हजुर
अनि राति 10 बजेतिर जाल खेल्न जान्छु भनेर घरबाट निस्केँ।
हजुर।
अनि
सधैँ जानुहुन्थ्यो कि त्यो दिनमा मात्रै हो?
त्यो दिन मात्रै गएँ, सधैँ दिन कहिलेकाहीँ सिजनमा हिँड्न त बढी मात्रामा हिँड्छौँ सिजनमा, यो चैत वैशाखमा अलि बढी हिँड्छौँ, चैत वैशाख जेठ बढी अलि बढी चाहिँ हिँड्छौँ हिँड्न त।
हजुर हजुर।
तर
त्यो जुन तपाईँ जुन त्यो दिनको जुन कुरा गर्दै हुनुहुन्छ त्यो कुन सिजन थियो?
त्यो यस्तै हो, चैततिरको लगभग हो चैततिर।
लगभग थियो।
तर त्यतिखेर त्यति धमिलो थिएन र नजाने उसमा थिएँ। अनि त्यो दिन के भयो, अब बाले मारेको ठाउँमा मार्छु भन्ने सोचाइ भयो क्या। अब बाले माछा त्यो ढाँडमा त्यो ठुल्ठुला ढुङ्गा ढाकेर अनि बुढेर बाले माछा मार्ने, अनि त्यही ठाउँमा मैले पनि मार्छु भनेर त्यतिकै अब गफै गफमा गएँ क्या, ठोकेर गफ ठोकेर गएको। अनि ठ्याक्क बगर पुगेर यसो कपडा छोडाउने बलुवामा बसेर कपडा छोडाएर झोलामा हाल्न लाग्दाखेरि सालोसँगै गएको थियो, ठुलो सालोसँगै गएको, साला भेना भएर गएको थियौँ।
हजुर।
ठ्याक्क कपडा छोडाउँदा छोडाउँदै तलतिरबाट यसो जाल फालेको आवाज आयो। त्यहाँबाट सालालाई भने त नबोल है, को आएछ हामीलाई जितेछ आज, छिटो हामीलाई नबताएर कोही अघि आएछ माछा मार्न भनेर भने। अनि सालो पनि नबोलेर बस्यो। ठ्याक्क ती कपडा छोडाएर ठिक्क जाल फाल्नलाई तयार भएर बसेको त हाम्रो अगाडि आएर झ्याप्प जाल फाल्यो। यसो हेर्छौँ मान्छे कोही छैन। मान्छे नदेखेपछि सालो डराए, अरे बिहा जाम जाम डराउनु दिएको जाम भन्नु लाग्यो सालोले के अरे। अनि मैले भने तिमी नडराऊ, तिमी मैले बोलाए पनि जति जे भए पनि तिमी पानीमा नपस, म जाल फाल्छु। बा हो हाम्रो बाको अलिअलि माते माते त्यत्तिकै यत्तिकै तुक्का हानिदियो के, हाम्रो बा आउनुभएछ जाल खेल्न, आज म बासित सँगै माछा मार्छु, तिमी पानीमा।
भन्नाले बुवा ए बितिसक्नु भएको थियो।
मेरो बुवा बितिसक्नु भयो त, 50 सालमा बुवा बित्नुभएको हो, मेरो बुवा 50 सालमा बित्नुभयो।
ए
अनि त्यही 54-55 सालको कुरो हो।
अनि तपाईँले आफ्नो सालालाई चाहिँ जति मैले नबोलाए पनि पानीमा नआउन भनेर किन भन्नुभएको थियो?
पानी नआएको भनेर, किनकि मसँग त जाल थियो, जाल भएपछि मलाई तान्दैन पानीमा भन्ने थाहा थियो।
हजुर
अनि त्यो हामीलाई त्यसमा जालमा हाम्रो एउटा बेरुवा भन्ने गुटी हुन्छ र एउटा बन्चरे हुन्छ कि, त्यसले गर्दाखेरि हामीलाई दखल दिन सक्दैन त्यो जालसँगै भयो भने हाम्रो।
हजुर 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 हजुर। त्यस्तो मान्यता छ।
हजुर। अनि त्यो हाम्रो अब पहिलेदेखि अब पुर्खाहरूदेखि चाहिँ त्यो जालसँगै भएपछि केही गर्दैन भन्ने ऊ भएर त्यहाँ सालालाई मैले बोलाए पनि तिमी नआऊ, पानीमा नपस, म बा आउनुभयो रहेछ आज, अब देखेको छैन फेरि कोहीलाई, देखेको छैन, त्यति जाल फालेको आवाज सुनेको हो।
कोही देख्नुभएको छैन, आवाज मात्रै सुन्नुभएको। हजुर।
अनि बा आउनुभयो रहेछ, म बासित आज जाल खेल्छु, तिमी पानीमा नपस, मैले बोलाए पनि भनेर सालालाई भन्यो। अनि तिमी बोल्दै नबोले पाखा बस, पाखा पाखा होइन, पानीमा नपस भनेर सालालाई भने। त्यहाँदेखि गएँ जाल खेलेको घरि अघि घरि पछि पालैसित फालिएछ, अब मान्छे देखाएको छैन। अब सालाले डराएर सालाले बिना जाम के जाम भन्छ, नबोल त थपक्क र चुप्प लाएर पानीमा नपसेर अब जालमा त माछा भड्किने, जाल तान्ने गर्छ, गएर छाम्दा केही छैन। त्यस्तै गरेर मेरो दोस्रोपल्ट त्यस्तो भयो।
जाल खेल्दा जालमा माछा चाहिँ पर्ने?
माछा भड्किएको जस्तो क्या, भडक भडक गर्ने अनि जाल तान्ने, आफू गएर छाम्दा केही छैन, जाल खाली।
हजुर। जालमा केही छैन, जाल खाली, त्यस्तो मात्रै भयो।
हजुर, त्यस्तो भयो। त्यहाँबाट लगभग 1 घन्टा जति खेलिएँ जाल, माछा पनि मारिएन। अनि त्यो डराउन दिएको त्यहाँ भने थाहै थियो सुरुदेखि, अब डराउनु दिएको भनेर होइन। पछि घर आएर फर्केर सुत्यो। त्यस्तो भयो।
यो दोस्रो घटना भयो होइन?
हजुर।
त्यसपछि अर्को कुनै घटना छ कि छैन?
त्यसपछि एकपल्ट त्यो कति सालमा कहिले हो कुन्नी, एकपल्ट भएछ मलाई गालामा हानेछ दुईपल्टसम्म, एकपल्ट यता एकपल्ट यता गालामा हानिदिएछ थप्पडै के।
हजुर।
त्यसरी राति तिनजनासँगै सुतेको, जाल खेल्दै खेल्दै टाढै गइएको थियो त्यो दिन। साँझ राति भात खाएर हिँडेको, ए अनि जाँदा जाँदा लगभग 1.5-2 घन्टा टाढै चाहिँ गइयो हिँडेर, 1.5-2 घन्टाको बाटो चाहिँ हिँडेर गयो जाल खेल्दै खेल्दै।
हजुर हजुर हजुर
उहाँ गएपछि थकाइ लाग्यो, सुतौँ ओढारमा सुतौँ भन्ने उ भयो। त्यहाँबाट तिनजना भएर सुत्यो, एकजना साथी कुनातिर, एकजना साथी छेउतिर, म माझामा सुतेको सँगै सुतेको।
हजुर
मलाई रात यसो झपक्क निदान लाग्यो, राति 2-2:30 बजेको समय थियो, झ्याप्प गालामा हान्यो।
हजुर। त्यो ओडारमा सुत्दा?
हजुर। अनि यसो हेर्छु साथीहरू एउटा कुनातिर फर्केकै छ, एउटा छेउतिर फर्केकै छ, उता पानीतिर। किन हाने मलाई भने यसो सोचेँ। फेरि अर्को पटक यसरी अर्को पट्टि फर्केर सुतेको अर्को गालामा पनि हानिदियो कि, झ्याप्पै हान्यो।
हजुर।
त्यहाँबाट जुरुक्क उठ्यो, दुइटै साथीहरूले हाने, किन हान्यो मलाई भने रिसले। अनि त्यहाँबाट उनीहरूले भने होइन हामीले हानेको होइन, डराउनु दिएको, नबोल्नु, अब आज माछा मार्न भनेर हिँड्नेदेखि चाहिँ डराउनु दिएको, तैँले थाहा नपाएर हो, सुरुदेखि डराउनु दिएको थियो, हामीले थाहा पाइरहेको थियौँ, तँलाई अहिले हान्यो, डराउनु दिएको भन्ने त्यो मेरो तेस्रोपल्ट भयो।
त्यस्तो कुरा होइन।
हजुर हजुर
राति राति तपाईँहरू त प्रायः अब बोटे समुदायहरू माछामा नै तपाईँहरूको त्यो एक किसिमको व्यापारिक भनौँ पेसागत रूपले तपाईँहरू त्यसमै आश्रित हुनुहुन्छ होइन त?
हजुर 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 सर।
अनि माछा चाहिँ दिनमा कति जति मार्नुहुन्छ?
माछाको केही थाहा हुँदैन सर, अब कहिलेकाहीँ अब पाइ पनि हालिन्छ, अब 2-4 किलो, अब कहिलेकाहीँ त्यो साँखर भन्नेमा कहिले अब पहिला पहिला बनाइन्थ्यो र अलिअलि पर्थ्यो।
हजुर।
अब साँखरमा एक दुईपल्ट अब ए डोकाको हिसाबले पनि मारियो।
ए लगभग तपाईँले थाहा भएसम्म तपाईँले बढीमा माछा कति किलोसम्म मार्नुभएको छ? तपाईँ आफैले कति किलोसम्म बढीमा?
बढीमा त हामीले त त्यो साँखरमा त ल अब कति किलो, त्यो किलोको अनुमान गर्न सकिएन सर।
जस अन्दाजी
तिनपल्ट एक वर्ष हामीले यहीँ जमाएर, मेरो जमाइ र म पार्टनरमा हिँड्दाखेरि, ज्वाइँको नाम राजेन्द्र बोटे हो, उहाँ र म पार्टनरमा मार्दाखेरि एकपल्ट 6 डोका हो क्या मारेको।
6 डोका भनेको एक डोकामा लगभग कति हुन्छ माछा? कति किलो होला एक डोकामा अन्दाजी?
50-55 किलो त कम्तीमा गयो होला है मेरो।
एक डोकामा होइन?
हजुर,
ओहो, त्यत्रोसम्म मार्नुभएको छ।
त्यतिसम्म त मारियो क्या सर।
अनि सबै बिक्छ माछा?
त्यतिखेर बिक्थ्यो कि अचाल त छैन सर, अचाल जम्मै अचालको त जम्मै बम करेन्टले त माछा जति जम्मै भ्याइदियो। यो बम र करेन्ट बन्द हुन पाए यसो जाल बल्छीले पाइन्थ्यो भने कि जम्मै अचाल लुकी लुकी सबै बम हाल्छन् करेन्ट।
अनि हजुर, अनि खोला ठुलो हुन्छ, नदी हो कालीगण्डकी जस्तो ठुलो नदी छ, त्यहाँ राति राति तपाईँहरू माछा मार्नुहुन्छ, खोलामा वारपार पनि गर्नुहुन्छ होइन?
हजुर हजुर सर,
खतरा हुँदैन?
खतरा त हुन्छ सर। अब लाइफ ज्याकेट नलाइकन या केही साधन नभइकन तर्न अलिक गाह्रै हुन्छ, राति पौडी खेल्न अलिक डरै हुन्छ।
कुनै यस्तो दुःखद घटना छ तपाईँको?
अब मेरो आफ्नै बुवा त्यो काली गण्डकीमा त त्यही गण्डकीमा बगेर बित्नुभएको हो।
ए बुवा पनि बगेर बित्नुभएको?
बुवा अलिकति कमजोरी थियो बुवाको, यो दुईवटा करम भाँचिएको थियो।
हजुर।
रुखबाट खस्यो घाँस काट्दाखेरि, रुखबाट खस्यो, दुईवटा करम भाँचिएको थियो। र त्यो बुवाको त्यो बेला बेला हल्लाउँदा जोडले हिँड्दाखेरि या पौडी खेल्दाखेरि अलिक भेलमा तलमाथि गराउँछ नि, त्यो बेलामा त्यो बुवाको त्यो करम हल्लिएर त्यो फोक्सामा लाग्थ्यो पहिला, अनि बिहोस हुने के बा।
हजुर। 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 ए।
त्यस्तै एकपल्ट त्यो अलि भेल गण्डकी बढेको बेला, भेल परेको बेला त्यो भेलमा पर्दाखेरि सायद बा बिहोस हुनुभयो कि पानीभित्रै, अनि बित्नुभएको हो। 2050 सालमा बुवा बित्नुभयो। असार महिनामै हो बितेको बुवा, असार 28 गते बित्नुभएको हो।
ए। हजुर। त्यसपछि तपाईँको तेस्रो घटना पनि सुन्यो, त्यस्तो अरू त्योभन्दा बाहेक पनि अरू कुनै छ तपाईँसँगको त्यस्तो अनुभव?
यस्तो साना साना भइरहेको छ बेला बेलामा। अब डराउनु पहिला पहिला अलिक दिने हो, अचेल त्यति अलि मान्छेले जितिसकेर अलिक कम भएको हो जस्तो लाग्छ अहिले।
त्यस्तो लाग्छ तपाईँलाई होइन? कि तपाईँ पहिलाभन्दा खोलामा कम जानुभएको हो कि?
त्यो पनि हुनसक्छ, अलि उमेर ढल्केपछि अलि पहिला जति अब हिँड्न पनि सकिँदैन।
हजुर।
पहिला पहिला अब बेसरी अब हिँडिन्थ्यो रात दिन।
जस अन्यले पनि गाउँमा अन्यले पनि त्यस्तो सुनाइरहेको छन्, मैले जाँदा यस्तो भयो यस्तो भयो भन्ने।
सुनाउनुहुन्थ्यो पहिला पहिला। अब यही जो मैले जस्तो हजुरलाई भने नि, यो बुवासित सँगै जाल खेलेको भन्ने, त्यो मैले हजुरबुवा त्यहाँ मेरो ससुराली मेरो बुढीको हजुरबुवा हुनुहुन्थ्यो, उहाँलाई पनि सुनाएँ क्या, यस्तो यस्तो भयो बुवा, हजुरबा मसँग त बुवा र म त राति जाल खेलेँ भन्दाखेरि उहाँले पनि सुनाउनुहुन्थ्यो कि पहिला पहिला जमानामा टुन्टे बुढा भन्ने हुनुहुन्थ्यो अरे।
हजुर। हजुर।
अब उहाँलाई त अब हामीले जानिएन, उहाँले हजुरबाको पनि हजुरबा उहाँले भन्नुहुन्थ्यो, हाम्रो हजुरबाले यस्तै कहानी सुनाउनुहुन्थ्यो, उहाँलाई राति त्यो राकेश भन्ने त्यो मुखबाट आगो निकाल्छ नि, उसले लखेटेको अरे क्या उहाँलाई।
हजुर। अँ अँ राके भूत भन्ने।
हजुर, उसले लखेटेको भनेर उहाँले सुनाउनुहुन्थ्यो।
अँ हजुर। कहाँ लखटेको त्यस्तो?
त्यही चिचा भन्ने ठाउँमा पहिला पहिला, अचेल त त्यस्तो थाहा पाइएको छैन, त्यही चिचा भन्ने ठाउँमा हजुरबाको पनि हजुरबा, अब हजुरबाले हामीलाई सुनाउनुहुन्थ्यो मलाई, उहाँ माछा मार्न जाँदाखेरि
ए। हजुर। हजुर। लखटेको।
बेसी धामी मान्छे गरे उहाँ,
हजुर।
उहाँ जाँदाखेरि भूत आएछ, आएर उहाँलाई टुन्टे बुढा भनेर चिन्दो थिए अरे सबैले।
हजुर। हजुर।
अनि आइस टुन्टे बुढा माछा मार्नलाई जाऊँ हिँड भनेर सँगै भूतले भनेको अरे क्या।
भूतले भनेको।
अनि उहाँ धामी मान्छे बेसनी के अरे, अनि उहाँले पनि चिन्नुभएछ र अनि सँगै माछा मार्न भनेर गएर गर्दा त्यहाँबाट उसले भूतले गरे सर्प मार्ने, अनि उहाँ त्यो टुन्टे बुढा भन्ने हजुरबाको पनि अब हाम्रो जिजुबाजे भन्नु पऱ्यो नि, अनि उहाँले अलिअलि माछा मार्ने गरेर त्यहाँबाट बगरमा बसेर ल पोलेर खाऊँ भोक लाग्यो भनेर बसेको अरे।
हजुर। हजुर।
अनि पोलेर उसले सर्प गरे पोल्ने, दुइटैले आगो फुकेको अलग अलग गरे, अनि उसले सर्प पोल्ने भूतले गरे, अनि त्यो जिजु हाम्रो जिजुबाजेले माछा पोल्ने गरेर त्यहाँनिर दुई जिजुबाले पनि दुई भाग लगाउनु भएछ, अनि त्यो भूतले पनि दुई भाग लगाएछ, दुई भाग सर्प पोलेर।
हजुर। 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 हजुर।
अनि फेरि आधा आधा गरेर खान बस्दाखेरि त्यो जिजुबाजेले सर्प माछा माछा पहिला खानुपर्छ, त्यहाँबाट सर्प खाएको जस्तै यसै मुखमा यसै फालिदिएको जस्तै गर्दै पछाडि फाल्दै गर्नुपर्छ। त्यहाँबाट सुतम भनेपछि हजुरबाले अब उसले नदेख्ने गरेर जालको गुटी काट्दै ऐनामा हाल्दै आगामा के हाल्दै गर्नुभएछ। त्यहाँबाट ठ्याक्कै सुतेपछि उसको जति निदा घुर्छ नि मान्छे, अनि जति घुर्यो उसको त्यति गरे मुखबाट आगो निस्किने अरे के।
हजुर। हजुर।
त्यहाँ त्यस्तो भएपछि त्यहाँ उनीहरू जति आगो बढ्दै गएपछि त्यो जालको गुटी काटेको त्यो रातो गुटी उसको त्यो अब उहाँले गरे मन्तर हानेर उसको मुखमा एउटा गुटी राखिदिएर त्यहाँबाट दगुर्नु भएछ, अरू गुटी लिएर जाल र गुटी लिएर दगुर्नु भएछ। त्यहाँबाट त्यो ऊ भूत गरे पछि पछि पख टुन्टे बुढा पख भन्दै आउने गरे। अनि हजुरबा गरे जिजुबाजे उहाँ गरे त्यो गुटी त्यो तातो गुटीले मन्तर हान्दै फुक्दै अनि फाल्दै उसलाई हान्दै दगुर्दै गर्दा गर्दा अनि गाउँ आइपुग्दाखेरि उज्यालो भयो, कुखुरा बास्दाखेरि। अनि उज्यालो भएपछि उनीहरूको त अब आफ्नो ठाउँमा जानु पऱ्यो के अरे। अनि उसले गरे बचिस टुन्टे बुढा बचिस भनेको अरे, 3 पल्ट भनेर फर्कन्थ्यो अरे भने त्यो हजुरबाले सुनाउनु दिन्थ्यो कि हामीलाई सुनेको।
हजुर हजुर। भनेपछि तपाईँसँग अब यति नै थियो अनुभव होइन तपाईँ?
हजुर हजुर सर, यति सर।
हजुर, 3 पटक चाहिँ तपाईँले भूतको राम्रोसँग अनुभव गर्न पाउनुभयो।
हजुर त्यस्तो। हजुर सर।
तपाईँलाई भनेपछि भूत प्रेत हुन्छ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ होइन?
हजुर सर। हजुर।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् सर।
यहाँले आफ्नै आवाजमा, आफ्नै शब्दमा आफ्ना एकदमै रहस्यमय अनुभवहरू हामी सबैको सामु राखिदिनु भयो। यसको लागि हामी हाम्रो च्यानल रोचक मल्टिमिडियाको तर्फबाट, साथै हाम्रो रोचक मल्टिमिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् सर।
धन्यवाद, बिदा लिन्छौँ है त।
हस् सर।